सिट निकाल्छ होइन, प्लेनमा चाहिँ चढ्ने बेला यसरी खिच्छ, प्लेन सिँगै आफ्नै हो। चिनो देऊ मेरो माया छ भने तन्ना चिनो देऊ, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। यहाँसम्म त ठिकै छ नि, सबभन्दा रिजनेबल कहाँ हुन्थ्यो भने मुख गनाउने भाकी छु तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। यहाँ आउँदा रिजनेबल हुन्थ्यो क्या। दिँदैन केटीहरू कस्तो लोभी हो। दसौँ डल्लाको पालामा यस्तो घोच्छ, अनि त्यो चटनीको कचौरामा यसरी घुमाउँछ कि मनमनै भनिराखेको हुन्छ, पैसा पर्या चिज हो, एक थोपो पनि छोड्नु। हुँदा हुँदा त दसैँमा त हजुरआमालाई पनि मुख चुचो पार्न अरे गाला चाउरी परिसकेको छ, मुख चुचो अरे। हाम्रो बोजूहरूको त त्यो नाकमा हुन्छ नि त्यो बुलाकी लगाएको त यस्तो बुलाकी त मुख गर्दाखेरि त भगवान् रामचन्द्रले धनुबाण हान्न आँटेको।
आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। थोरै इफेक्ट पनि राखिदिनुहोस् है, गीत गाउने मान्छेलाई जत्तिकै राखिदिनु भयो हुन्छ। अब अर्को पनि एक मुक्तकबाट अगाडि बढौँ। भगवानसँग मोटरसाइकल मागे, भगवानले कार दिनुभयो। भगवानसँग मोटरसाइकल मागे, भगवानले कार दिनुभयो। भगवानसँग एउटा फ्ल्याट मागे, भगवानले सिँगै घर दिनुभयो। तर यसपटक चाहिँ भगवानले म माथि ठुलो अन्याय गर्नुभयो। एउटा गर्लफ्रेन्ड मागेको भगवानले त श्रीमती पो दिनुभयो। यो गर्लफ्रेन्ड र श्रीमतीमा ठुलो अन्तर छ, हेर्नुहोस्। गर्लफ्रेन्ड र श्रीमतीमा कति ठुलो अन्तर छ भने हेर्नुहोस्, सम्झिनुहोस्। गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ गएको छ, डेटिङ गएको क्रममा गर्लफ्रेन्डलाई बोयफ्रेन्डले दिएको चस्मा भुइँमा खस्यो, फुट्यो। गर्लफ्रेन्ड त्यतिखेर चिन्तित हुन्छन्, छ्या मेरो बुद्धि मैले सम्हालेर राख्न पनि सकिनँ, कति माया दिएको चस्मा पनि फुटायो, छ्या म त छ्या छ्या छ्या। त्यही बेलामा केटाले भन्छ, डार्लिङ टेन्सन नलेऊ, पैसा ठुलो कुरा होइन, माया ठुलो कुरा हो, 25-26 सयको चस्मा हो, अर्को किनिदिन्छु। अब बिहे भइसकेको छ, सम्झिनुहोस्, घरमा श्रीमान चाहिँ बिहानै बेडरुममा सुतिराखेको छ, श्रीमती किचन रुममा चिया पकाउँदैछ। त्यही बेलामा केही खसेको आवाज आयो डङराङ। श्रीमान जुरुक्क उठेर जान्छ, के भयो? हेर्नु न चिनीको बट्टै खसेर पोख्यो, चिनी पनि सबै पोख्यो। त्यतिखेर श्रीमानले भन्छ, ढङ्ग हुनु पर्यो नि, ढङ्ग, राम्रोसँग काम गर्न सकिँदैन, 25 रुपियाँ परेको चिनी हो, पैसा फल रुखमा फल्छ। गर्लफ्रेन्ड हुँदा 2500 केही होइन, माया ठुलो हो। श्रीमती भएपछि 25 रुपियाँ ठुलो हो, माया सानो हो। भगवानसँग सरी फुल भनी टिपे मैले सिस्नु परेछ। है यहाँ वा वा हुँदैन भाइ, आथा थाथा हुन्छ, कहिले सिस्नु टिपे हुनु पर्यो। फुल भनी टिपे मैले सिस्नु परेछ, ब्रह्मा भनी पूजे मैले विष्णु परेछ। फुल भनी टिपे मैले सिस्नु परेछ, ब्रह्मा भनी पूजे मैले विष्णु परेछ। अरू त मागेकै कुरा पाएको थिएँ, तर मेरो भागमा कमी परेछ। गर्लफ्रेन्ड भनेर रातभरि मोबाइलमा गफ दिएको गर्लफ्रेन्डको मम्मी परेछ। त्यसैले केटाहरू डेन्जर छ, फोनमा मात्रै आवाज सुनेर मात्रै धेरै कुरा गर्नु भएन। जमाना फेरिएको छ हेर्नुहोस्, पहिले जस्तो अहिले जमाना रहेन। पहिले पहिले लभ पर्ने गाह्रो, छुटेपछि झन् गाह्रो। फलानाको लभ पर्यो अरे भन्दा गाउँभरि हल्ला हुन्थ्यो, बाउले खुट्टा माथि पारेर झुन्ड्याएर लट्ठी हान्थे। ट्राजेडी पर्यो गीत कस्तो हुन्थ्यो त्यतिखेर, मायाले यसरी मार्यो लौ न नि खुत्रुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ खोतल्ने मिठो।
घुँडाबाट आँसु आउँथ्यो हौ, आँखा मात्रै होइन घुँडाबाट आँसु आउँथ्यो। आजभोलि लभ पऱ्यो सजिलै, ट्राजेडी भयो झन् सजिलै। गीत कस्तो आउँछ, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया। उताबाट अर्काले उचाल्छ फेरि, लड्की तूने जो भी किया फेरि फेरि राइट है, तुम्हारा फ्युचर भेरी भेरी ब्राइट है।
जमाना फेरिएर यसरी आयो। बहिनीहरू अहिले यो राइट टाइममा जन्मिनु भयो, अल the best. अनि अहिलेको केटाहरूलाई हार्दिक समवेदना, like me and myself. पहिले र अहिलेमा अन्तर कस्तो भयो भने पहिले पहिले नारी हिंसाका कुरा हुन्थे, आजभोलि दारी हिंसाको कुरा हुन्छ। पहिले पहिले गौखान हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, आजभोलि गौखान हुँदो रहेछ बुढो कुटेर ससुरो तर्साउने। कस्तो जमाना बदलेको हेर्नु, जमाना यस्तो बदलेको छ हेर्नुहोस्। भाषामा समेत विभेद हुन्छ। हामी केटाहरू राम्रो भयो के भन्छ, ह्यान्डसम, सम भने अलिकति यति ह्यान्डसम। केटी राम्री भई ब्युटिफुल, फुल भनेको भरी। हामी केटा हुँदा चाहिँ ह्यान्डसम, अलिकति केटी राम्री हुँदा चाहिँ ब्युटिफुल भरी। यही हो नारी पुरुष बराबर। बराबर हुन्थ्यो भने हामी केटाहरूलाई पनि त ह्यान्डफुल भन्थ्यो, के बिग्रिन्थ्यो? अधिकांश केटाहरू ह्यान्डफुलै हुन्छ हेर्नुहोस्, होइन? केटा पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम। यदि हामी केटाहरूलाई ह्यान्डसम भन्ने भने केटीहरू पनि ब्युटी हाफ। म त बरु अलिक केटीको पक्षको मान्छे हो, उस्तै मान्छे परे भए त ब्युटी क्वार्टर भनिदिन्थ्यो। ब्युटी क्वार्टर भनेको उहाँबाट एकजना साथी ब्ल्याक फरेस्ट सम्झेर मुख मिठाइराख्नु भएको छ। हल्का मौसमले पनि च्यालेन्ज गर्दैछ नि त, होइन? तारिफ गर तारिफमै विभेद हुन्छ, गाली गर गालीमै विभेद हुन्छ। सुरजजी, हामी केटाहरूलाई गाली गर्नु पर्यो, सिधै के भन्छ, ओए गधा भन्छ, सिधै गधा भन्छ। केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि। हामी केटाहरूलाई पनि त डङ्की भए हुन्थ्यो नि। फिल बेटर यार, गधा त गधै हो, तर अङ्ग्रेजीमा भन्दा फिल बेटर, गोरु भन्नुभन्दा अक्स, फिल बेटर। एक्जाम्पल हेर्नुहोस् कि मानव कसैले बाहिर 70,000को कुकुर बाटोमा डोर्याएर हिँडिरहेको छ, त्यही बेला तपाईँले यो हजुरको कुकुर भन्यो भने कुकुर भन्छस्, हजुरको डगी मेरो डगी। भाषाले यति फरक पार्छ क्या, भाषाले यति धेरै। हामीलाई चाहिँ सिधै गधा भन्छ, केटीहरूलाई चाहिँ अङ्ग्रेजीमा डङ्किनी। सबभन्दा ठुलो विभेद हुन्छ केटाहरू फेसबुकमा। केटाहरूले फोटो हाल्यो, लाइक कमेन्ट नोटिफिकेसन यति, केटीले हाल्यो यति। एउटै कुरामा अन्तर हुन्छ विभेद। जस्तो काठमाडौँबाट झापा आउँदैछ, कोटेश्वरबाट माइक्रो बस चढ्यो, फोटो हाल्यो केटाले travelling to Jhapa from Kathmandu by Jumbo आयो, फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले फोटो हाल्यो travelling to Jhapa from Kathmandu by micro Jumbo आयो, तलतिर कमेन्ट आउँछ have a safe journey, सिन्धुलीको बाटोमा धेरै कुदाउन नदिनु है बान्ता होला, सादा जीवन उच्च विचार। त्यही माइक्रोमा चढेर आउँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने। ल भएन, प्लेनमा आउने, प्लेनमा आउने भयो। केटीले फोटो हाल्यो travelling to Jhapa Bhadrapur from Kathmandu by Buddha Air, photo हेरी गाडीमा खिच्दा यसरी खिच्छ, सिट निकाल्छ होइन, प्लेनमा चाहिँ चढ्ने बेला यसरी खिच्छ, प्लेन सिँगै आफ्नै हो जस्तो। केटीले हाल्यो travelling to Bhadrapur from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ वा wonderful personality looking great. केटाले हाल्यो travelling to Bhadrapur from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ त आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो। यतिले नपुगेर अर्काले तलतिरबाट थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोक्केलास। कस्तो अत्याचार! झ्यालको सिसा खुल्छ, प्लेनको सिसा खुल्छ, झ्याल खुल्छ, टाउको निस्किन्छ। हामी केटाहरूको चाहिँ बुद्धि छैन। सिम्पल कुरा अर्को हेर्नु, स्वास्थ्य सम्बन्धी समस्या, झाडा पखाला लाग्यो, केटीले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ तातो पानी खाऊ, जीवनजल खाऊ, ढिगेडाउट खाऊ, हस्पिटल जाऊ, डेन्जर हुनसक्छ, अर्को रोगको सिम्टम हुनसक्छ, जाजरकोटमा यति मान्छे झाडा पखालाले मरे, इन्डोनेसियामा यति मरे, क्यालिफोर्नियामा यति मरे, पुरा इतिहास आउँछ। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बट्टा खिच्ने होइन, बेरैमा प्याट खाल गर्नुपर्छ, बुझिस्। अब सेल्फी हेर्नुहोस्, मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि, केटीहरू मुख गर्छ नि होइन, आमा नि त जतिखेर अरे हुँदा हुँदा त दसैँमा त हजुरआमालाई पनि मुख चुच्चो पार्न अरे गाला चाउरी परिसकेको छ मुख चुच्चो अरे। हाम्रो बोजूहरूको त त्यो नाकमा हुन्छ नि त्यो बुलाकी लगाएको त यस्तो बुलाकी त मुख गर्दाखेरि त भगवान् रामचन्द्रले धनुबाण हान्न आँटेको जस्तो यिनीहरूले मुख चुच्चो पारेर केटीहरू यस्तै हिँड्दै गए, मन्दिर देख्यो, हिँड्दै गयो फुलबारी देख्यो, हिँड्दै गयो आचेको आचे। त्यसरी गराउनु हुँदैन भन्नलाई हो क्या। फेरि हिँड्दै हिँड्दै गएको केटी होइन हनुमानको मूर्ति अगाडि पुगेछ, हनुमानको मूर्ति अगाडिपट्टि पुगेर फोटो खिच्नु पर्यो भनेर गरेको त हनुमान त पछाडि गरिरहेको छैन। अनिदेखि हनु सेल्फी खिच्दा होइन गर्नुपर्छ। अब हनुमानले पनि गरिदिनु पर्यो। कस्तो रमाइलो त। हुँदा हुँदा घरमा ख्याल गरेको कि मेरो आफ्नै बुढीले पनि तरकारी पकाउने बेलामा तरकारी ओहिरेर चराउनलाई पुन्यु लिँदा त बानी बिग्रेको कि हात गयो कि मुख गयो। यहाँ पनि स्कुल पढाउने कोही म्याडम हुनुहुन्छ भने ख्याल गर्नु होला, लेख्ने बेलामा पनि चक्ले। अब सार भनौँ मेट्ने बेलामा डस्टर यस्तो दिपो, धुलो जति उडेर सबै ओठमा लाग्छ। ख्याल गर्नु होला यति चाहिँ होइन। त्यति हुँदा पनि हाँसिरहेको केटाहरूको लागि एकचोटि जोरदार हल्ला। केटीहरूले दिएनन् हौ हल्ला पनि। छुच्ची लोभी केटीहरू यसो हेर्छु कि अलिकति त लोभी नै हुन्छ क्या केटीहरूको जात। नरिसाउ कि केटीहरू अझै पनि केटाहरू जस्तो दिलदार हुन सकेका छैनौ क्या तिमीहरू। प्रमाण देखाइदिन्छु, प्रमाण। गीतै हेर्नुहोस् होइन, केटाहरूले हामी केटाहरूले केटीहरूको तारिफ गर्दै गीत गायौँ, कस्तो मजाले गाउँछौँ।
मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा नागबेनी चाल छ, मायाकै छाला छ, साँच्चै कमाल छ, आहा।
हामीले यस्तो गायौँ, केटीहरूले हामीलाई के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई। अलि राम्रो गाउन सकिँदैन छुच्ची। तर अहिले जे भए पनि घुमिफिरी काले दाई पनि ठिक भएको छ। गोरे is equal to 33 kilo soon is equal to currency is equal to ज्यानमारा is equal to jail भन्दा त हामी कालेहरू ठिक छ। अर्को एउटा गीत होइन, गीतले के भन्छ? चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी ला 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 ला। केटाले भन्छ
भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनु देऊ।
बढीमा 150 200 300। अब केटीको पालो आउँछ, केटीले के भन्छ? माग मागाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनु देऊ। गएन 35-30 हजार। अरे यार बढाएर माग्दाखेरि पनि केटाले मेरो माया छ
भने रुमाल चिनो देऊ
भन्यो, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने तन्ना चिनो देऊ, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। त्यहाँसम्म त ठिकै छ नि, सबभन्दा रिजनेबल कहाँ हुन्थ्यो भने मुख गनाउने भाकी छु तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ।
यहाँ आउँदा रिजनेबल हुन्थ्यो क्या गीतहरू। सुरजको केटीहरू कस्तो लोभी हो।
हुँदा त के अरे थाहा हुन्छ नि, सुर्खेतहरू हजुरआमालाई थाहा हुन्छ, हामीलाई के थाहा हुन्छ यार। अर्कै छ नि, बिरको मालाको चिनीमा कसरी पच्यो कमिलो, डाँडा पारीको सुन्तला गुलियो छ कि अमिलो। काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो।
पहिले भन्नु पर्यो नि त सुन्तला कस्तो हो भन्नु पर्यो नि, गुलियो कि अमिलो त हामी बताइदिन्थ्यौँ नि त। कस्तो नि
जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन। वैज्ञानिकहरूको दिमाग खुस्किसकेको छ त्यो खोज्दा खोज्दा, हामीलाई त आउँछ यसको। गीतहरूले पनि कहिलेकाहीँ चकित खुवाउँछ। अर्को एउटा गीत पहिले हामीले सुन्थ्यौँ नि,
मायाले दिन्छौ भने त विषय पनि पिदिउला।
मायाले दिन्छौ भने त विषय पनि पिदिउला, सुन्दा मिठो छ, तर मायाले दिँदा कसैले विष दिन्छ? मायाले दिँदा विष दिन्छ कि के दिन्छ हामीलाई थाहा छैन।
के के भन्छ यार गीतहरू।
अर्को एउटा गीत,
देब्रे आँखा झिम्क्याउँदा तिर चल्यो रे, दाहिने आँखा झिम्क्याउँदा आगो बल्यो रे,
देब्रे आँखा झिम्क्याउँदैमा तिर चल्ने भए हाम्रा प्रहरीहरूलाई यत्र यत्र बन्दुक किन दिनु पर्यो? बन्दुकमा पैसा किन खर्च गर्ने? अपराधी जो हो छेउमा जाने, देब्रे आँखा झिमिक्क पारिदिने, ठाउँको ठाउँ ढल्छ हो कि होइन सोल्टी? होइन, सोल्टीलाई त्यहाँ बस्दाखेरि ऊ त्यो चाहिँ मगमग चाउचाउको बेलुनले अप्ठ्यारो पाऱ्यो भने देब्रे आँखा झिमिक्क पार्छ, त्यही तिर चल्छ भएको। बडो मगमग बास्ना आउने रहेछ, मगमग चाउचाउ। दाहिने आँखा झिम्क्याउँदा आगो बल्छ। सम्झिनुहोस्, देब्रे आँखा झिम्क्याउँदै तिर चल्ने भए शिकार खेल्न जङ्गल जङ्गल किन कुद्नु पर्थ्यो? घरको आँगनमा खाट राख्यो, मजाले सिरानी लाएर सुतो, माथिबाट ढुकुर उडेर सुर्र आएको हुन्छ, देब्रे आँखा झिमिक्क पार्थ्यो, खस्छ पोलेर खाइ। पैसा किन खर्च गर्नु पर्थ्यो ग्यास किन्नलाई? भात तरकारी दाल अचार के के पकाउने हो, टक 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 मिलाएर राख्यो, सोफामा बस्यो, दाहिने आँखा झिमिक झिमिक पारेर वार वार आगो बल्छ, पाक्छ। न पैसा गयो न धुवाँ आयो। अर्को हेर्नुहोस् इन्दिरा जोशी, अब साथी हुन् नभनौँ कसरी नभनौँ, भनौँ कसरी नभनौँ, तिनको भागमा फेरि त्यस्तो। तिनको गीतले भन्दा पहिले के अरे, सानो माया आउन ओरा भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगर। यहाँ कम्मर हल्लाएपछि गरेर केटा यहाँबाट थाहा भयो क्या इन्दिरा जोशीले कम्मर किन हल्लाउँदै रहेछन्। गीतको शब्दमा ध्यान नजाओस्, कम्मरमा ध्यान जाओस् भनेर चाहिँ। गीतको शब्द त छेद विच्छेद रहेछ नि। सानो माया के छ खबर भन्दाखेरि चौबन्दी चोली अनि राता घाँगर हुन्छ। ल मलाई कसैले सोध्ला, ओ राजा राजेन्द्र के छ खबर भन्यो भने जेब्रा जस्तो कोट अनि प्यान्ट अनि स्वेटर भनेर हुन्छ। कि चाहिँ गीत हुनुपर्छ सानो माया के के लाकी छौ, चौबन्दी चोली अनि रातो घाँगर। यसो भन्दा अनुप्रास मिल्दैन भने मलाई सोध्या भए हुन्थ्यो, ठ्याक्कै मिलाइदिन्थे। सानो माया के छ खबर, अहिलेसम्म ठिकठाकै छु छैन बिमार। यो नि के छ खबरको जवाब। फेरि ठेक्कै परे अर्को गीत आयो लुट फिल्ममा, गीतले के भन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ, उध्रेको चोली छ है तै पनि लाइन्छ, उध्रेको चोली ल है। कति नै ठुलो काम गरे जस्तो, उध्रेको चोली त सिलाएर पो लाइन्छ भन्दा पनि ठुलो स्वरले भन्छ, उध्रेको चोली दुःखको गीत त दुःखमा गाउनु पर्छ नि। उध्रेको चोलीकै गीत गाउने भने यस्तो हुन्थ्यो, आ उध्रेको चोली छ तै पनि लाउनु पर्छ, दुखियाको जिन्दगी दुखैमा बिताउनु पर्छ। यो हो नि उध्रेको चोली गाउने तरिका, उध्रेको चोली ल है। अगाडिको पार्ट झन् डेन्जर छ, के भन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ, कोही मान्छे आउला सेम टु सेम प्रस्ताव लिएला भन्ला, ए बहिनी छुन चाहिँ छुन्न हेर्छु मात्रै देखाइदेऊ बनाउने के हुन्छ? बनाउने गाउने मान्छेले ख्याल गर्नु पर्दैन। केटाहरू सावधान, यो बल्छी थाप्ने गीत हो। बल्छी हान्दा भन्दा माछाले खानेकुरा आयो भने क्वाप खान्छ, फुत्त तानेपछि थाहा पाउँछ नि। आजभोलि कानुन आएको छ आशयकरणी भन्छ, 4 सेकेन्डभन्दा बढी गलत नियतले घुरेर हेऱ्यो भने कम्प्लेन गरिदियो भने अन the spot 25,000 जरिवाना कानुन छ यस्तो। अनि गीतले भन्छ आँखालाई सेकिन जति नि पाइन्छ ती पाइन्छ। अब त आँखा सेक्नै पर्यो भने जाडो आउँदैछ, हुस्सु लाग्दैछ, आँखा सेक्नै पर्यो भने पनि दाउरा बाल्ने, यसरी सेक्ने। आँखा सेक्दाखेरि पनि ख्याल गर्नुपर्ने रहेछ। हजुर मेरो चस्मै धेर भएको हो राज यार, यसै पनि भाइहरूलाई मन पर्दैन भने सिसा निकालेर त्यति हुँदा पनि मन परेन यार, राख्दै मैले गोजी। अब अलिकति यो भाइहरू अहिले यस्तो खुसी छ नि केटाहरू, यस्तो खुसी छ नि केटाहरू, किप it up केटाहरू, किप it up. कुनै दिन तिमीहरू पनि हामी जस्तै बिहे गरेको संसारमा प्रवेश गर्छौ, त्यसपछि थाहा पाउँछौ जिन्दगी के हो र केटी के हो। अहिले केटाहरू 4वटा गर्लफ्रेन्ड घुमाएर हिँडेको छ नि, एउटै बुढीले घुमाइदिन्छ अनि त्यसपछि डेन्जर पो हुँदो रहेछ। आमामा, यो फेरि बुढाबुढीको झगडा पर्छ दाजु, पर्छ नि होइन? पर्छ होइन? ओके पर्छ होइन दाजु? पर्छ, मेरो पनि पर्छ, जसको पनि पर्छ। अब हेर्नु अरू त अरू भगवान् बुद्ध त झगडा पारेर घर छोडेर हिँडेको पर्दैन। सिम्पल हेर्नुहोस् कस्तो भने सोच्ने तरिकै मिल्दैन, नमिलेपछि लुगा लाउने तरिका, खाने तरिका केही नमिलेपछि पर्छ क्या ठाकठुक।
जस्तो बिहे पार्टीमा जानु पर्यो, केटा केटी घरमा निम्तो आयो, बुढोले 4 वर्ष अगाडिको कोट लाउँछ, फुर्ती लाएर बाटामा गफ दिन्छ, हेर 4 वर्ष अगाडि किनेको कोट अहिले पनि जस्ताको तस्तै छ। सक्कली माल चिन्न दाईको सङ्गत गर भाइ। केटी के गर्छ, नाइ म त जान्न, किन लुगै छैन, दराजभरि छ एउटा लान त, नाइ त्यो त अस्तिकै फोटोमा आइसक्यो। अन्तर हेर्नुहोस्, लुगा लाउनेमै अन्तर छ, खानेकुरामा अन्तर छ। मोमो पसलमा गयो, केटा केटी तातो मोमो आयो, मोमो आउने बित्तिकै केटाले के गर्छ, घोचो क्वाप्प हाल्यो थाल्यो। केटी के गर्छ, मोबाइल निकालेर अनि केटाले भन्छ तातो खाऊ का मोमो सिराएपछि मिठो हुँदैन। खाना थाल्दै अन्तर छ, सिद्ध्याउँदा पनि अन्तर छ। केटीले 4वटा डल्ला बाँकी हुँदै 6 डल्ला खाइसकेपछि यताबाट न्यापकिन निकाल्यो, प्यात्त हालिदियो, लिपस्टिक नाक्दा सिद्धियो। केटाले के गर्छ, 9 डल्ला खाइसक्छ, 10औं डल्लाको पालामा यस्तो घोच्छ, अनि त्यो चटनीको कचौरामा यसरी घुमाउँछ कि मनमनै भनिराखेको हुन्छ, पैसा पर्या चिज हो, एक थुप्पो पनि छोड्नु हुँदैन। खाने कुरामै अन्तर हुन्छ, खाने चिजमा पनि अन्तर हुन्छ। फेरि खाने चिजमा पनि अन्तर हुन्छ। केटाहरूले खाँदा के टुबोर्ग टाइपको, खोइ टुबोर्ग आमा होइन, खोलौँ खुसी रमेर सिन्स 1880 चाहिँ टक्क दिने हो नि त होइन। टुबोर्ग टाइपको दिएपछि फेरि भित्रबाट तातो भएर आउँछ नि होइन। आमा कम त मेहनतले खाएको हुन्छ। दिदीहरू भाउजूहरू फेरि दाईहरूलाई गाली नगर्नु कि, दाईहरूले सबभन्दा रेस्पेक्ट गर्ने त्यही बेलामा हो। खायो भित्र तातेपछि हुन्छ, राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति जो आए पनि भेट्छु। त्यही बेलामा अर्कोले भन्छ दाई भाउजू खै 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 भाउजू खै, यसै सातो खान्छ यार केटाहरू छैन भाउजू। प्रधान सेनापतिसँग भिड्छु भने मान्छे बुढी भनेपछि लुत्तुकै हुन्छ। हाम्रो एउटा छिमेकी दाइ टन्न दिएर घरमा आइपुगेको होइन, भाउजू वाक्क भएर पुरा भूतको मेकअप गरेर यस्तो ढोका खोलेर यहाँ तर्साइदिएको, ए भूत बहिनी पो रहेछ, म त बुढी भनेर क्या डराइरहेको थिएँ। अब तिहारमा त्यही भूत बहिनीसँग टिको लाउँछ होला त्यसले। अर्को एकदिन चाहिँ घरमा टाक्क पुगेको होइन, सासू आइपुगेको रहेछ घरमा। सासू आएको बेला गाली गर्नु परेन भएन, ए हजुर भर्खर आइस्यो ल भित्र छिरिस्यो भनेर सरी भने झुकेर यता आएछु, म मेरै घरमा जान्छु ल। पुरा क्या बुढी नै होइन। सधैँ आउँदा बुढीले के भन्ने गरेको थियो, कति खाना सक्या कुकुरको मुत, सिधै हो। भोलिपल्ट बुढाबुढी बाटामा टक टक हिँडिरहेको होइन, भाउजूले भनिदिन् बाबा उ त्यहाँ हेर्नु न पानीपुरी भनेको त बुढाले मौका त्यही बेला भेट्यो नि, कति खानु पर्यो त्यो भैयाको मुत। अन्दर हेर्नुहोस्, अब गाडीमा चढेको छ, लास्ट सिटमा बसेको छ, गाडीले डक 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 हल्लाइरहेको छ होइन, गीत पनि बजिरहेको छ। त्यही बेलामा केटो यस्तो निदाएर केटीको कुममा घपलक्क गयो, केटीले के भन्छ, सिधा बस कुकुर। रिभर्स भयो, भाइस वर्षा भयो, केटी निदाएर केटाको कुममा भक्लक्क ढलो भने केटाले मनमनमा सोध्छ यतापट्टिको कुम खाली नै थियो, मैले निदाउँदिनँ। कतै केटा ठिक, कतै केटी ठिक, कतै केटा बेठिक, कतै केटी बेठिक, जे भए पनि जिन्दगी चलाउनुपर्छ। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि, हुनेवालासँग जोडेर भनेको उति दिदी मरे ताली बजाउँदिनँ, यी बजाउँछु बुढाका लागि, म त बेल्लाले बजाउने हो भने। ठाउँ ठाउँमा गयो कि दाईहरू ताली बजाउँछ, भाउजू बजाउँदैन, किन नबजाएको भाउजू भनेर एक ठाउँ त मुखै भरेर सोधेको, भाउजू के भन्छन्, बाबु बेल्लाले बजाउने बानी भएपछि खाली हात बजाउन मजा आउँदो रहेछ। जे भए पनि जिन्दगी हाँसी खुसी चलोस्। यो झिलझिले झापा जिल्ला नै हो, तर झापा नै भए पनि झिलझिले मलाई टाढा थियो। संसारका लगभग 12वटा देशहरू घुमिसकेपछि बल्ल झिलझिलेमा प्रोग्राम गर्न पाएँ। मेरो घर यहाँबाट धेरै टाढा छैन, यहाँबाट उता गएपछि पुल आउँछ। त्यो पुल इतिहासको कुनै कालखण्डमा नेपालकै सर्वाधिक लामो पक्की पुल थियो। अहिले कोठिया घाटले जित्यो केटाहरू, बाजी नठोक्नु है फेरि जाला 1000 रुपियाँ। मेरो पनि 1000 रुपियाँ बाजी ठोक्दा गयो नि, त्यहाँ थाहा भएको कोठिया घाटको रहेछ सौनाला। त्यो पुलदेखि पारी सुरुङ्गा आउँछ, हो त्यही सुरुङ्गा मेरो घर थियो इतिहासमा। अहिले धेरै पछि यहाँहरूसँग पहिलोचोटि झिलझिलेमा यो कार्यक्रममा भेट हुने मौका पायो, सौभाग्य मिल्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति कुरा सुनेर साथ दिनुभयो। र अन्तिममा म एउटा अनुरोध जहाँ पुग्दा पनि गरिरहेको छु, हामी नेपाली जनता सबै मिलेर अगाडि बढ्न सकौँ। किनकि एउटा तथ्य हामी ख्याल गरौँ, अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ, हो कि होइन?
अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुच्चो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, लिम्बूको किडनी मधेसीलाई लाग्छ, तामाङको आँखा चौधरीलाई मिल्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? त्यसैले हामी आधुनिक मान्छे इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउनु छ, वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ। नेपालीको एउटै जाति बनाउँछ, त्यहीभित्र सबैको पहिचान हटाउनु छ र सबैले एकैचोटि भन्न सकौँ, जय नेपाल। एकचोटि सबैजनाले भन्नु है त, 1 2 3, जय नेपाल। जय झिलझिले, जय महोत्सव। तपाईँको पनि जय जय होस्, सबैको राम्रो होस्, उन्नति होस्, प्रगति होस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। तिहारमा देउसी खेल्दा राम्रै पैसा परोस् हैन, अनि ओखर खाँदा धेरै हड्डी भएको नपरोस्, ओखरभित्र गुदी अलि धेरै होस् हैन, अनि त्यसपछि सेलरोटी धेरै खाएर झाडपखाला नलागोस्। केटाहरू सावधान, नत्र फेरि सित्तैमा बायाँमा बट्टा खिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नु पर्थ्यो भन्लान्। सबैको उन्नति प्रगति होस्। यहाँहरू सबैलाई धन्यवाद, नमस्ते, have a nice time.